भगवान। ए दान दिने, ए दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो। दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय हो।
ए हजुरको जीवन सुखमय हो। जय हो। भोलि भोलि नभन आजै गरौँ दान, भोलि भोलि नभन आजै गरौँ दान। मरेपछि सजिलो हुन्छ स्वर्गलोक जान, मरेपछि सजिलो हुन्छ स्वर्गलोक जान। ए दान दिने, ए दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो। हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो। ए हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
दानवीर दाताहरूको सबैको जय होस्।
जय जय हो,
यसै गरेर सोध्दै जानुभयो नारदजीले नारायणको उपरमा सोध्नुहुन्छ। नारदजीले भन्नुहुन्छ, नारायण प्रिया साध्वी कथम सा च बभूवः तुलसी कुत्र सम्भूता कावा सा पूर्वजन्मनि। नारायण प्रिया साध्वी, नारायणको प्रिय साध्वी सा च बभूवः तुलसी कुत्र सम्भूता भन्नुभयो। हेर्नुहोस् त कसरी भन्नुभयो तुलसी, कावा सा पूर्वजन्मनि, पूर्वजन्ममा को हुनुहुन्थ्यो उहाँ सोध्नुभयो। जब कनमा नारदले सोधेको खण्डमा नारायणले भन्न लाउनुभयो, मुनिश्च दक्ष सावर्णे पुण्यवान वैष्णवै शुचि यशस्वी कीर्तिमां शैव विष्णुरंश समुद्भव। विष्णुका अंशबाट उत्पन्न दक्ष सावर्णे मनु परम पवित्र यशस्वी कीर्तिमान पुण्यशाली तथा विष्णुका भक्त हुनुहुन्थ्यो। दक्ष सावर्णे मनु, उनका पुत्र ब्रह्म सावर्णे हुनुभयो। ब्रह्म सावर्णे अति विष्णु भक्त, अत्यन्तै। दक्ष सावर्णे पवित्र यशस्वी कीर्तिमान पुण्यशाली परम विष्णु भक्त हुनुहुन्थ्यो। उनका पुत्र ब्रह्म सावर्णे जो पनि भगवान नारायणको अत्यन्तै परम भक्त। कालान्तरमा गएर ब्रह्म सावर्णीका पुत्र धर्म सावर्णी विष्णुका भक्त जितेन्द्रिय भइसके पछाडि कालान्तरमा उनका पुत्र फेरि ब्रह्म सावर्णीका पुत्र रुद्र सावर्णी, उहाँ पनि भगवानका परम भक्त जितेन्द्रिय हुनुहुन्थ्यो। रुद्र सावर्णीका पुत्र देव सावर्णी हुँदै हुँदै जानुभयो। रुद्र सावर्णीका पुत्र देव सावर्णी। तत्पश्चात देव सावर्णीले कर्म गर्दै जाँदा उहाँ पनि विष्णुका परम भक्त हुनुहुन्थ्यो। विष्णुको भक्त भएको हुनाले भगवानले परम कृपा वर्षाइदिनुहुन्थ्यो। त्यसै गरेर फेरि इन्द्र सावर्णी महाविष्णुका परम भक्त इन्द्र सावर्णीका पुत्र वृषध्वज हुनुभयो। तत्पश्चात भगवान वृषध्वज चाहिँ साम्ब सदा शिवजीको भक्तिमा लाग्न थाल्नुभयो। शिवप्रति आसक्ति राख्नुहुन्थ्यो, शिवप्रति है। पिताजी विष्णु भक्त भए पनि छोरो शिवभक्त हुन थाले। उनको आश्रममा स्वयं भगवान शङ्कर 3 युगसम्म, एक युग होइन, 2 युग होइन, 3 युगसम्म स्थित हुनुभयो। त्रियुग स्थितः, 3 युगसम्म स्थिर भएर रहनुभयो। राजा वृषध्वजप्रति साम्ब सदाशिवजीले के गर्नुभयो त भन्दा अति खुसी भएर, बाबु तिम्रा पिताहरूले विष्णुको भक्ति हुँदाखेरि पनि तिमी मेरो भक्ति बन्यौ, भक्त गर्यौ, ठिकै छ भनेर पुत्र समान स्नेह गर्न लाउनुभयो।
शिवको पुत्र समान स्नेह गर्नुभयो। तसै गरेर साम्ब सदाशिवजीको स्नेह जति छ, भगवान नारायण लक्ष्मी सरस्वती कसैप्रति पनि आस्था राख्दै राख्दैनथे। उनले अन्य सबै देवताहरूको पूजा परित्याग गरिदिएका थिए। तर कसैको पूजा परित्याग गरेर एउटालाई मात्र पुज्नु त्यति फलदायक त मानिन्न है बाबु, तर म भित्र सबैलाई देख्नु त्यो फलदायक मानिन्छ। बुझ्नुभयो? कसैले विष्णुलाई पुज्छन्, म भगवान् अर्थात् वैष्णव हुँ इत्यादि हुँ, रामलाई पुज्छन् रामानन्दी हुँ इत्यादि हुँ भन्छन् नि। रामैभित्र शिव देख्नु, रामभित्र कृष्ण देख्नु, रामभित्र फेरि त्यसै गरेर हरि देख्नु, गोपाल देख्नु, त्यो राम्रो हो, अति राम्रो। तर अरू कोही पनि होइन भन्नु चाहिँ त्यो फेरि त्यति न्यायोचित होइन। धर्मभित्रको न्यायोचित, धर्मभित्र न्याय पर्दैन है त्यसमा। रामभित्र सबैलाई देख्नु अति राम्रो, तर राम मात्रै देवता हुन्, अरू देवता होइनन् भन्नु चाहिँ त्यो के हो त भन्दा धर्मभित्रको न्यायोचित भाव होइन। के गर्थे त उनले? परम भक्त बनेका थिए, सबै देवताहरूको पूजा त्याग गरिदिइसकेका थिए। पूजम च सर्वदेवानं, हेर्नुहोस् त, दूरीभूता चकार के गर्थे भन्दा भाद्रे मासी महालक्ष्मी पूजा मत्तो बभञ्जः तथा माघीय पञ्चम्यम विस्तृतं सर्वदैवतै। अभिमानमा चुर हुन लाए। अब जब शिवजीले कृपा गर्नुभयो, अलिअलि धन कमायो भने मान्छे भुइँमा न भाँडामा हुन्छ नि त, अलिअलि रूप भएछ भने पनि ओहो ब्रह्माण्डको मभन्दा राम्रो कोही छैन भन्छन्। त्यसो हुन्छ है। देख्न होला नि त यता घर वल्लो पल्ला अस्तिसम्म फलानु ए बजै भन्दै आउँथ्यो, ढोक्थ्यो फलानुले। अहिले नेता भएर कहाँ चिने नचिने गर्छ, बाटोमा हिँड्दा पनि देख्दैन बा फलानुले। हिजो बाबु लौ खाऊ भनेर पटुकीबाट चक्लेट निकालेर मैले खान दिने बाबु, अहिले पढे विद्वान भयो भन्छ, पैसा कमाएछ, खै कता घर बनायो, गाडीमा हिँड्छ, अह देखेर नदेखे जस्तो गर्छ, देखे पनि नदेखे जस्तो गर्छ भन्छ। तत्पश्चात चिन्ताको बावजुद पूजा गर्न थाले, अलिकति अभिमान बढ्यो। अभिमानको बावजुद पनि चुर भएका उनी के गर्न थाले त भन्दा भाद्रपद महिनामा महालक्ष्मीको पूजनमा अत्यन्तै व्यस्त हुन थाले, अति बिजी हुन थाले। जति व्यस्त भइरहन्छन् तैपनि के हुन्थ्यो त भन्दा महालक्ष्मीको पूजामा जसले पूजा गर्छ त्यसको विघ्न गरिदिन थाल्यो। लक्ष्मी होइन, साम्ब सदा शिवजीको पार्वतीको मात्र पूजा गर अरे। त्यो भएर मैले भनेको छु नि, कहिले पनि देवताको कसैको पनि अपमान नगर्नुहोस्। हो तपाईँलाई मनपर्छ त्यही देवता पुज्नुहोस्, तर अरूको अपमान गर्ने तपाईँलाई कुनै अधिकार छैन है। त्यसै प्रकारले समय बित्दै गयो। कालान्तरमा ती पापीले माघ शुक्ल पञ्चमीका दिनमा समस्त देवताहरूलाई के गर्न थाले त भन्दा विस्तृत रूपले गरिने सरस्वती पूजालाई के गर्न थाले, पाप सरस्वती पूजाम दूरीभूता चकार यज्ञम च विष्णु पूजाम च निन्दतम च दिवाकर। निन्दा गर्न थाल्यो असाध्यै। सरस्वती पूजालाई पनि त्याग गरिदिएका थिए। यसै किसिमले गर्दा केवल साम्ब सदाशिवजीको मात्र आराधना गर्नु, शिवभक्त हुँ भन्दैमा शिवजीको मात्र आराधना गर्नु पनि भएन फेरि है। त्यसो भइसके पछाडि राजेन्द्र वृषध्वजप्रति भगवान सूर्यदेव अत्यन्त कुपित हुनुभयो। सूर्य पनि नारायण हो कि होइन? सूर्यनारायण भगवान भनिन्छ भनिन्न? हो, यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पा मया भक्त गृहाणार्घ्यम दिवाकर भनिन्छ। दिवाकर सूर्यलाई सूर्यनारायण भगवान भनिन्छ। ओम घृणी सूर्याय नमः भनिन्छ, पूजा गरिन्छ। अनि सूर्यलाई अति चित्त दुखेछ, ल गयो भयो भाद्र महिनामा पूजा रोक्यो अरे यसले, त्यो पनि ठिकै छ। तर सरस्वती पूजा रोकिसके पछाडि सूर्यदेवलाई साह्रै चिन्ता आइलाग्यो। हे बाबु, तिमीले जसै गरेर के गर्यौ त भन्दा वृषध्वज नाम गरेको राजालाई सूर्य भगवानले के गर्नुभयो त भन्दा साह्रै चिन्ता गर्यौ, तिमीले आपद गरेको हुनाले अहिले त तिमीले दुःख देऊ। देवताका पूजक भगवानका भक्तहरूलाई कहिले पनि विरोधी बनाउन हुन्न। जुन देवताका पूजक भयो नि सम्मान गर्नु, अपमान गर्न मिल्दैन, अपमान गर्न मिल्दै मिल्दैन बा, तिमीले गल्ती गर्यौ। त्यस कारणले आजकै दिनबाट तिमी श्रीहीन भइजाऊ भन्नुभयो। लक्ष्मीको अपमान गर्यौ तिमीले। सरस्वतीभित्र सावित्री छिन्, लक्ष्मी छिन्, देवी छिन्, दुर्गा छिन्, माता छिन्, भवानी छिन्, सबै छ। त्यो भएको हुनाले तिमीले अपमान गर्यौ, तिमी श्रीहीन हौ।
सूर्यले दिएको श्रीहीन श्राप लगाइसके पछाडि वृषध्वज नाम गरेको राजा के हुनुभयो त भन्दा श्रीहीन हुन लाउनुभयो। स्वयं भगवान शिव हातमा के गर्नुभयो त भन्दा मेरो भक्तलाई श्रीहीन बनायो भनेर भन्नुभयो। सूर्यको पछि दौडन लाग्नुभयो। आफ्ना पिता त्यसै गरेर सूर्य आफ्नो पिता कश्यपको साथमा के गर्नुभयो त भन्दा यसरी भएन, सूर्यले अपमान गर्यो अरे मेरो वृषध्वज नाम गरेको मेरो भक्तलाई भनेर साह्रै चिन्तित भएर आज साम्ब सदाशिवजी पनि कश्यपको साथमा जानुभयो। गएर ब्रह्माजीको शरणमा पर्न लाउनुभयो। ब्रह्मालाई भन्न थाल्नुभयो, हे ब्रह्मणे नमः भन्नुहुन्छ। ब्रह्माजी ध्यानमा मग्न, अह उठ्नुहुन्न। अब के गर्ने, कसो गर्ने, अब के गर्ने? हे ब्रह्माजी हजुरले शरण दिनुहोस्, हामीलाई शरण दिनुहोस्, हामी त केही पनि पाएनौँ, केही पनि भएन, साह्रै पीडित भयौँ भनेर धुरु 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 रुँदै के भन्न थाले त भन्दा कश्यपको साथमा साम्ब सदाशिवजीले ब्रह्मालाई भन्न लाउनुभयो, यही हरि पाउ पायौँ भगवान् पर्छौँ चरण, पाउ यही हरि पाउ पायौँ भगवान् पर्छौँ चरण, पाउ पायौँ भगवान् पर्छौँ चरण, चरण पर्छौँ भगवान् देउन शरण हो।
पाउ पायो भगवान पर्छौ चरण, चरण पर्छौ भगवान देउन।
पाउ पायौँ भगवान् पर्छौँ भगवान् देउन शरण,
पाउ पायो भगवान
पर्छौँ चरण पर्छौँ भगवान् देउन शरण।
चरण पर्छौ भगवान देउन शरण। जय हो।
हरि बोल। ओ पाउ पायौँ भगवान् पर्छौँ चरण, चरण पर्छौँ भगवान् देउन शरण।
पाउ पायो भगवान
पर्छौँ चरण, चरण पर्छौँ भगवान्
शरण पर्छ भगवान देउन शरण। जय हो। पाउ पायो भगवान पर्छौ शरण, शरण पर्छौ भगवान देउन शरण।
हो।
पाउ पायो भगवान पर्छौ शरण, चरण पर्छौ भगवान देउन शरण। हरे चरण पर्छौ भगवान देउन शरण। हरे चरण पर्छौ भगवान देउन शरण। हरे चरण पर्छौ भगवान देउन शरण।
त्यसै गरेर सबैले गएर ब्रह्माजीको नजिकमा गएर प्रभु हामीलाई चरण दिनुहोस्, हामीलाई हजुरको शरणमा राख्नुहोस् भनिसके पछाडि चिन्ता नगर्नुहोस्। यसो ब्रह्माजीले के रहेछ कसो रहेछ बुझ्न थाल्नुभयो। यसो बुझ्दै जाने बेला ए बाबु तिम्रा भक्त त बडो अगतिला रहेछन् नि त बा, नारायणको अपमान गरे हुनु होइनन्, लक्ष्मीको अपमान गरे हुनु होइनन् हो। त्यसो भने बाबु यसरी हुँदैन, यसो होइन। के भन्दा अब मबाट केही पार लाग्दैन बाबु, मेरो अपमान गरेका छैनन्, मैले वरदान दिएको होइन, वरदान दिएका तिमी शिवले हौ, अब मसँग के सोध्छौ त नि? यसरी हुँदैन। यदि उनी जोसँग रिसाएका छन्, जो उनीसँग रिसाएका छन् उनलाई नै गएर सम्झाउनु पर्ने हुन्छ, तिनीलाई मिलाउ बा, यसरी हुँदैन, वैरभाव ल्याउनु हुँदैन। एक आपसमा घमण्ड, अहङ्कार, अभिमान, दुराचार, अन्याय, अत्याचारले आफैलाई हानि गर्छ बाबु, मिलेर जानुपर्छ बा, यसो गर्नु हुँदैन। हरिको नाम जपियो भने पार तरिन्छ भनेर भन्न लाउनु भयो। यही हरि जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
के भर
संसार एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ।
जय हो
जय हो, जय हो।
हरिहर भगवानको, गोविन्द भगवानको जय हो।
हरे धन सम्पत्ति यो मेरो नठाना, मरेपछि लैजान्छु नभना, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। यो मेरो नठाना, मरेपछि लैजान्छु नभना, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। हरे घमण्ड र अहङ्कार मनमा जीवनभरि, ध्यान गयो धनमा, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। अहङ्कार मनमा जीवनभरि, ध्यान गयो धनमा, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ।
जय हो।
हरे धर्म कर्म गर्नु यो चोलामा, मरेपछि लैजान्छन् खोलामा, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। गर्नु यो चोलामा, मरेपछि लैजान्छन् खोलामा, एक दिन मरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, ऐ पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। ए हरि नाम जपेर पार तरिन्छ। ओ हरि नाम जपेर पार तरिन्छ। ए हरि नाम जपेर पार तरिन्छ।
जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो, जय हो, जय जय हो।
त्यसै गरेर ब्रह्माजीलाई समीपमा लिएर गएर कश्यपजी आज साम्ब सदाशिवजी ब्रह्माजीसँगै गएर के गर्नुभयो त भन्दा विष्णुको नजिकमा जानुभयो। सुखासने सुखासीनं विश्रान्तं चन्द्रशेखरं श्वेत चामरवातेन सेवितं विष्णु पार्षदै। पीयूषतुल्य मधुरं वचनं सुमनोहरम। आहा, अति राम्रो सुन्दर वचनहरूद्वारा के गर्नुभयो त भन्दा अति सुन्दर विष्णु भगवानलाई के गर्नुभयो त भन्दा पुकार गर्न लाउनुभयो। तम नाम महादेव ब्रह्मणान् नमितश्च स न नाम सूर्य भक्त्या स सन्त्रस तश्चन्द्रशेखरम भन्न लाउनुभयो। ओहो, कश्यपश्च महाभक्त्या दुष्टाव च ननाम च शिव संस्तूय सर्वेशं समुवास सुखासन। हे शिव, यसरी होइन, शिव सँगसँगै गएर अर्थात् विष्णुलाई पुकार गर्न लाउनुभयो। विष्णुले सबैको उपरमा भन्न लाउनुभयो। औ सबै गइसकेपछि दरबारमा गए, विष्णवे नमः विष्णवे नमः भन्न थाले, इदम विष्णु विचक्रमे भन्न थाले। लौ जय होस् जय होस् भनिसकेपछि जय जयकार गरिसके पछाडि दरवाजामा आएका सबैलाई शिवजी त्यहीँ, ब्रह्माजी त्यहीँ, त्यसै गरेर कश्यपजी त्यहीँ सबै आइसकेपछि धन्य धन्य, आज मेरो घर पवित्र भयो, आज गुरुको पाउ मेरो घरमा पर्यो, महात्माको पाउ, आफूसँग सहारा लिन आएका छन् तैपनि आफू समान मात्रै नभएर आफूभन्दा अज्ञानी तपाईँलाई लाग्छ भने पनि त्यो मान्छे तपाईँभन्दा धेरै ज्ञानी हुनसक्छ। जो आए पनि घरमा आउँदा अतिथिको रूपमा सम्मान गर्ने गरौँ है, हो त्यसो गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। त्यहाँ कसले त भन्दा विष्णुसँग काम बनाउन गएका छन्, विष्णुले सत्कार गर्नु। आगतोषी कथम चात्र वद कोपस्य कारणम, हे बाबा साह्रै दुःख गरेर आउनुभयो, के का निम्ति पाल्नुभयो, हजुरलाई सुस्वागतम छ, सुस्वागतम प्रभु, हजुरलाई स्वागतम भन्दा महादेव उवाच, महादेवले भन्न लाउनुभयो, वृषध्वजम च मदभक्तम, मदभक्तम वृषध्वज, मेरो भक्त वृषध्वज, मम प्राणाधिकम प्रियम, मेरो प्राणभन्दा अधिक प्रिय छ, हेर्नुहोस् विष्णुजी भन्न लाउनुभयो। सूर्यम ससापैति मे प्रकोपस्य तु कारणम भन्न लाउनुभयो। वृषध्वजलाई सूर्यले के गरेका छन् त भन्दा श्राप दिएका छन्। म आफ्नो पुत्र तुल्य भक्तको शोकबाट निवारण गर्नको लागि आफै आएको हुँ। हेर्नुहोस् त, भक्तलाई पिर पऱ्यो भने देवता आफै कुरो मिलाउन जाँदो रहेछन् माथितिर। सोइलो छ त नि यहाँ, छैन नि त। अहिले यसो चिट चोराउनु परेछ भने कुनै कहाँ सेन्टर पऱ्यो भने शिक्षकले घुस खुवाउँछन् भन्छन् नि है, सुन्ने गरेको छ। जिन्दगीको घुस खुवाएको थाहा छैन बाबामाले, यहाँ चाहिँ चिनेका छन्, यहाँ सेन्टर परेपछि फलानु टिचरलाई चिनिया छ भनेर त्यत्तिकै। त्यसै गरिसके पछाडि के गर्नुभयो त भन्दा साम्ब सदाशिवजीले मेरो भक्तको दुःख मैले कसरी देख्न सक्छु, सक्दिनँ, तसर्थ म आएको, म हजुरको सामु आएको हुँ, हजुरले मलाई कृपा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्न लाउनुभयो। तत्पश्चात म मात्र होइन, ब्रह्माजी पनि शरणमा आउनुभएको छ। त्यति भनिसके पछाडि साह्रै चिन्ताको बावजुद आफ्ना पीडाहरू सुनाउँदै जानुभयो। कसलाई त भन्दा विष्णुको उपरमा। तत्पश्चात के गर्नुभयो त भन्दा नारायणले भन्न थाल्नुभयो, हे प्रभु, भगवान् शिव पनि सँगसँगै आउनु भएको छ, हजुरले के गर्नुहोस् त भन्दा यहाँबाट हामीलाई विकल्प दिनुहोस् भन्दा विष्णुले भन्न लाउनुभयो, कालोति यातु दैवेन युगानामेकविंशति वैकुण्ठम घटिकार्धेन शीघ्रं गच्छ तमालयम्। दैवको प्रेरणाले के हुन्छ त भन्दा 21 युगको लामो समय व्यतीत भएको छ, यद्यपि वैकुण्ठमा आधा गणेको समय बितेको छ, तब हजुर के गर्नुहोस् त भन्दा शीघ्र आफ्नो स्थानमा जानुहोस्। अत्यन्तै भीषण काल आउँदैछ, त्यो भएको हुनाले त्यो कालले मलाई मात्र होइन वृषध्वजलाई पनि मारिसकेको छ, शिवभक्तलाई मारिसक्यो अरे। चिन्ताको बावजुद इत्युक्ता लक्ष्मीकः सम्भातोभ्यन्तरगतः देवाजग्मु सम्पृहृष्टा स्वाश्रमं परमं परमया मुदा। शिवश्च तपसे शीघ्रं परिपूर्णतमो ययौः। शिवसँग के गर्नुभयो त भन्दा तप तप तपस्या गरिरहनुभएका साम्ब शिवजी पनि के गर्नुभयो त भन्दा अब म पनि तपस्या गर्छु, घोर कलियुग आइसकेछ, भक्तहरूप्रति पनि के हुन थालेछ भन्दा नकारात्मक हुन थालेछ भनिसके पछाडि श्याम सदाशिवजी पनि ध्यानको लागि चाल्न जानुभयो। नारायण उवाच लक्ष्मी तौ च समाराध्य चाग्रेण तपसा मुने वरमिष्ट च प्रत्येकं सम्प्रापतुरभीप्सितम्। ती दुवैले अत्यन्तै कठिन तपस्याद्वारा के गरे त भन्दा लक्ष्मीको आराधना गर्न थाले। आफ्नो मनोवाञ्छित पुरा गर्नको लागि लक्ष्मीको आराधना गर, महालक्ष्मी महाभगवती महासरस्वतीको ध्यान आराधना गर, बल्ल के हुन्छ त भन्दा बल्ल तिम्रो के हुनेछ त भन्दा कल्याण हुनेछ बाबु, यसो गर भन्नुभयो। कालान्तरमा गएर देवीको पुकार गर्नुभयो। यसै प्रसङ्गमा एउटा गाथा आउँछ, देववतीको कथा।
जसमा महालक्ष्मी भगवतीको आराधना पश्चात कृशध्वजकी मालावती नामक साध्वी को थिइन् त भन्दा साध्वी अत्यन्तै धर्मात्मी भार्य थिइन् भनेको भार्य भनेको श्रीमती, कृशध्वज नाम गरेको राजाको श्रीमती, अत्यन्तै पुत्रवान राजा हुनुभयो कुशध्वज। त्यसै गरेर त्यही कुशध्वजकी मालती नाम गरेकी श्रीमती, तिनी देवीले के गरिन् त भन्दा लामो समय बितिसके पछाडि यथा समयमा के गर्नुभयो त भन्दा लक्ष्मीको अंशले उत्पन्न भएको अत्यन्तै सुन्दर सुन्दर के गर्नुभयो त भन्दा कन्यालाई, अत्यन्तै राम्रो सुन्दर कन्यालाई जन्म दिनुभयो। लक्ष्मीको ध्यान गरेको हुनाले लक्ष्मी स्वरूप कन्या हो, बुझ्नुभयो? त्यो भएको हुनाले जब कन्या सन्तान जन्माउनुभन्दा अगाडि सन्तान कस्तो जन्माउनु भनेर आमाले हृदयमा सन्तान, गर्भमा सन्तान हुनुभन्दा अगाडिदेखि गर्भमा सन्तान बसिसके पछाडि बाहिर आउने बेलासम्म भगवानको ध्यान गर्नु, भगवानको अंशको रूपमा सन्तान आउँछ, यसमा कुनै पनि संशय छैन। सा च भूयिष्ठकालेन ज्ञानयुक्ता बभूवः कृत्वा वेदध्वनिं स्पष्ट मुत्तस्थौ सुतिका गृहात्। ती कन्या स्पष्ट वाणीमा वेद मन्त्रहरूको उच्चारण गरेर सुतिका गृहबाट के गरिन् त भन्दा यसो बाहिर निस्केर आइन्। बाहिर आइसके पछाडि ती कन्याले जन्म लिन साथ अत्यन्तै राम्रो सुन्दर वेदका ध्वनिहरू लिन थालिन्। वेदका ध्वनिहरूबाट सुन्दरताको साथमा त्यसैले विद्वानले उनलाई के भन्न थाले त भन्दा यिनले जन्मदा बित्तिकै मुखबाट स्वरबाट हरि ओम भन्दै वेदका ध्वनि लिएकी छन्। सबैले कहाँ आए कहाँ आए भन्छन् है, बच्चा अर्कै बोल्छन्, तर यिनले वेदको ध्वनि लिएको हुनाले आजबाट यिनको नाम के हुनेछ त भन्दा वेदवती हुनेछ। वेदको बाणी बोलेको हुनाले यिनको नाम वेदवती। कालान्तरमा गएर समय बित्दै गयो, विधिवत रूपमा कर्म गर्दै गर्दै गइन्। समय दीर्घकालसम्म उनी निश्चित भएर रहन्थिन्। एकपटक उनले आफ्नो समक्ष अत्यन्तै उपस्थित ढिठ रावणलाई देखिछन्। रावणलाई देखिन्। त्यसलाई देखिसके पछाडि देववतीले के भनिन् त भन्दा अतिथि भक्तले युक्त भएर त्यसलाई पाद्यम, अर्घ्यम, आचमनीयम, पञ्चामृतम, शुद्ध जलम सबैले पूजा गरिन्। अत्यन्तै त्यो पापी रावण पनि उनको नजिकै बस्न पुग्यो। तत्पश्चात उनीसित यो प्रश्न गर्न लाग्यो, हे देवी तिमी को हौ भन्न थाल्यो। के भन्छ त भन्दा प्रश्नामिति ताम का त्वं कल्याणी वर्तसे वर्तते, अर्थात् वर्तसे, ए मेरी कल्याणी, ए नानी तिमी को हौ बताऊ, मलाई साह्रै सत्कार गर्यौ बा तिमीले। ताम दृष्ट्वा सा वरारोहं पिन श्रोणी पयोधरं शरत् पदमोत्सवास्यां च सस्मिता सुदतिं स्मितम। हेर्नुहोस् त, शरद पदमोत्सवास्यां च सस्मिता सुदतिं सतीं। हे देवी, यति राम्रो कम्मर भएकी, यति राम्रो कम्मर छिमेकी, यति राम्रो सुन्दरी तिमी को हौ? त्यति भनिसके पछाडि धेरै धेरै रावणले बताउन थाल्यो, सोध्न थाल्यो कसलाई त भन्दा तिनी कन्यालाई। कन्यालाई सोधिसके पछाडि कालान्तरमा सती चुकोपदिष्ट्वा तम।